हेर्नु भइरहेछ यति बेला यो छाप्रो माथिबाट यो हिजो हावाहरूले ढालेको सिमल हो। सिमल।
मेरो श्रीमान यतातिर सुत्नु भएको, मेरो छोरो उतातिर, ठ्याक्कै श्रीमान र छोरो सुतेको ठाउँबाट नै एकदम प्वाल परेर आएको छ, क्षति बेसरी भएको छ।
यहाँ एउटा सिमल भाँचिएको छ। यो सुकेको सिमल हिजोको हावाहुरीले बिचबाट भाँचेर यो घर यो टहरामाथि आएको छ। यो हो अटो भ्यालेजमा, अटो भ्यालेजको एउटा यो खाजा घरमा होटल रेस्टुरेन्टमा चाहिँ यो अचानक यो सिमल भाँचेर यो पुरी माथि आएको छ र यति बेला क्रेन आइरहेको छ। यो क्रेन आइरहेको छ, यो सुकेको मुढालाई तान्नलाई क्रेन आइरहेको छ भने अब म यो क्रेनले उठाउँदैछ। यो उठाएको दृश्य म तपाईँलाई देखाउने छु र मैले यो क्रेनमा चाहिँ यो डोरी फसाउँदैछु। यति बेला क्रेन आइपुगेको छ। यो क्रेनमा मैले चाहिँ फसाउँदैछु यो क्रेन। ल आऊ यता आऊ, तल कोही पनि नबस्नुहोस् है। यति बेला क्रेनले यो सिमल उठाइरहेको छ, हेर्नु भइरहेछ यति बेला यो छाप्रो माथिबाट यो हिजो हावाहरूले ढालेको सिमल हो। यति बेला चाहिँ क्रेनले उठाइसकेको छ र झन्डै यो मानवीय क्षति हुन पनि बचेको छ। तल यो रेस्टुरेन्टभित्र यहाँका परिवारहरू सञ्चालकहरू सुतिरहेको बेला एक्कासी आएको हावाहुरीले यो सुकेको सिमल ढालेर यो माथि लिएको थियो भने अलि भागदौड चाहिँ भएको बुझिन्छ। यति तल झर्दैछ सिमल।
नमस्कार, मेरो नाम धना जीसी।
हजुर
14 नम्बर वडामा मैले अटो भिलेजमा सानसानो पसल होटल व्यवसाय गरेको छु।
हजुर।
र हिजो मात्रै साँझको 5 गते साँझ 11 बजेतिर हावाहुरीले गर्दाखेरि हावाहुरी ठुलो आयो र यो रुखले एकदम भयङ्कर रुखले त्यो आधातिरबाट झरेर सिमलको रुख हो रहेछ।
यो सिमलको रुख सुकेको रहेछ होइन?
र पहिलेदेखि यो सिमलको रुख काटौँ काटौँ भन्दाखेरि पनि अब काट्न नपाइने, हाँगाहरू पनि काट्न नपाइने।
यो कसको बारीमा पर्दो रहेछ खासमा यो सिमल चाहिँ?
यो बारी भनेको यो उसमा के भन्छ भने गिद्ध समिति भनेर भनेको छ र स्वर्गद्वारी आश्रममा भएको हुनाले हामीले काट्न नपाइरहेको र पटक पटक उहाँहरूलाई पनि सूचना गरेको, समितिलाई पनि हामीले सूचना गरेको र गर्दा गर्दा पनि उहाँहरू हाम्रो यो अटो भिलेजको समितिलाई भन्दाखेरि उहाँहरूको पनि यो नपर्ने कारणले गर्दाखेरि उहाँहरूले पनि काट्न सक्नु भएन।
हजुर। ए हजुर हजुर।
र हाम्रो स्वर्गद्वारी समितिले हामीलाई विशेष गरेर यहाँ बस्ने हामी जुन व्यापारीहरू छौँ उहाँहरूलाई चाहिँ नि यो एकदम हामीलाई एकदम खतरामा ल्याएको छ।
अनि हजुर हजुर
पोहोर साल पनि दुईवटा ढल्यो, झन्डै हामीहरू नै गरेनौँ।
हजुर। हिजोको घटनाको बारेमा केही जानकारी गराउनुहोस् त।
अनि हिजोको चाहिँ नि अब हावाहुरी आयो, हावाहुरी आएर त्यसरी त्यो एक्कासी ढल्यो। ढल्दाखेरि हामी सुतेकै ठाउँबाट माथिबाट टिनहरू अनि त्यो फलामका रडहरू सबै भाँचिएर पुवाल परेर एकदम चकनाचुर भएको छ।
तपाईँहरू त्यो हिजो ढलेर तपाईँहरूको यो घरमाथि आउँदाखेरि तपाईँहरू कुन अवस्था हुनुहुन्थ्यो त्यतिखेर?
क्षति हामी त अब कस्तो थियौँ अवस्था भने त्यतिखेर मात्रै सुतेका थियौँ।
सुतिराख्नु भएको थियो कि?
हजुर, सुतेको। मेरो श्रीमान यतातिर सुत्नु भएको, मेरो छोरो उतातिर, ठ्याक्कै श्रीमान र छोरो सुतेको ठाउँबाट नै एकदम पुवाल परेर आएको छ, क्षति बेसरी भएको छ। त्यति भएन, हामी भाग्न सफल भयौँ।
हजुर।
अनि सफल भएर उतातिर अगाडि अर्को ग्यारेजमा पट्टावाला बाबुहरूसँग उहाँहरूको घरमा गएर बाँच्ने चाहिँ नि हामीले अवसर पायौँ र यहाँ चाहिँ नि ताला लाएर अनि हामी फेरि अर्को बजारको घरमा गएर हामी सिफ्ट भयौँ। यहाँ चाहिँ नि राति नै
अब तपाईँको भनाइ के छ?
अब हामीलाई यो चाहिँ नि पहिले नै काट्नुपर्ने हो, अहिले चाहिँ नि एकदम नकाट्यो हुनाले हामीलाई एकदम क्षति एकदम बेसरी भएको छ। यो यहाँका जति पनि घरका नजिकै रुखहरू, सिमलका रुखहरू छन्, यो चाहिँ नि कटानी गरिदिएपछि हामीलाई चाहिँ नि केही राहत हुने थियो, केही हामीले बाँच्ने। यस्तो दिउँसो हिँड्दाखेरि डरै छ, राति झन् रातिको समय भइगयो अनि यस्तो झन्नै मानवीय क्षति भएन।
क्षति चाहिँ भएन। अब तपाईँको यो भौतिक संरचनाको क्षति भएको छ नि, यसमा के भन्न चाहनुहुन्छ?
हजुर, भौतिक क्षमताको यो भौतिक जुन हाम्रो क्षति भएको छ अनि कहाँबाट हामीलाई सहयोग पाइन सकिन्छ अनि सहयोग गरिदिनु दिनुहुनेछ, जसरी पनि राहत हुन्छ नि हो त्यो खालको चाहिँ नि गर्नुहुन्छ र सबैजना आउनु भएको छ।
हजुर।
नगरपालिकाबाट आउनुभयो, वाडाबाट पनि वाडा अध्यक्ष भानसिंहजी आउनुभयो, अनि विपन्न समितिबाटको सुनिल सर पनि आउनुभयो, अनि वाडाका हाम्रा सरहरू पनि आउनु भएको छ, जिपर्काबाट पनि आउनु भएको छ, सर्राबाट पनि आउनु भएको छ, सबैले फोटो खिचेर लग्नु भएको छ र त्यो अनुसारको मूल्याङ्कन गरेर क्षति दिनुहुन्छ भन्ने आश राखेको छ।
तपाईँहरूको हजुर।
एकदम भयङ्कर क्षति भएको छ, हामीलाई दुःख पनि लागेको छ, बाँच्न सफल भयौँ यसमा खुसी छौँ।
हस्।
त्यही पनि यत्रो क्षति हुँदा भएर पनि यस्तो अहिले चाहिँ नि जुन मलाई क्षति भयो त्यस्तो अर्कोलाई नहोस् होइन, यो रुखहरू चाँडोभन्दा चाँडो चाहिँ नि यसलाई व्यवस्थापन गर्न पाइयोस् भन्ने आशा लिन्छु। हस् त, धन्यवाद।